ल साथीहरू नमस्कार। यो चाहिँ नेक्ट्रीन डबल डिलाइट भन्ने आरुको बिरुवा हो। पोहोर रोपेको हो मैले। यत्रो भइसकेर पनि यस्तो तरिकाले यसरी फलिसक्यो हेर्नुहोस्। यो नेक्ट्रीन डबल डिलाइट भन्ने चाहिँ तराईमा पनि हुन्छ, तर तराईमा चाहिँ व्यावसायिक खेती हुँदैन। नेपालको 700-800 मिटरदेखिको पहाडको 2200-2500 मिटरसम्मको हाइटमा राम्रोसँगले खेती गर्न सकिन्छ। तपाईँले काठमाडौँमा जग्गा भाडामा लिएर पनि यो रोप्नुभयो भने पनि राम्रो पैसा कमाउन सक्नुहुन्छ है साथीहरू। हेर्नुहोस् आरु, हेर्नु न आरु यस्तो फलेको छ। अहिले यो नेक्ट्रिनको दाना चाहिँ अब कस्तो छ भने टर्कीबाट नेपालमा ल्याएर अनलाइनमा 2000 रुपियाँ केजी बेचिरहेको छ। अब हामीले 2000मै त बेच्न नसकेला, 500 रुपियाँ केजी नै बिक्री गऱ्यो भने पनि राम्रो छ। यो एउटै दाना 150देखिको झन् झन् 200 ग्रामसम्मको हुन्छ। रोपेकै वर्षदेखि फल्न, रोपेको अर्को वर्षदेखि फल्न थाल्छ। यसको खेती गर्न चाहनुहुन्छ भने ल साथीहरू, एकदम छिटो बढ्ने, छिट्टै आम्दानी लिन सकिने, राम्रोसँगले मुनाफा कमाउन सकिने बिरुवा पनि यो आरु पनि हो है साथीहरू। ल एकदमै राम्रो फल्छ, एकदमै राम्रो अलि मलजल पुऱ्यायो भने झन् दामी दामी फल्छ। यत्रो बोट छ लगभग लगभग एक मान्छेको, मभन्दा चाहिँ अलिक, मेरो भन्दा चाहिँ अलिक डेढ मान्छे छ भनौँ न, हाँगै हाँगा टन्नै हाँगै हाँगा हुन्छ, यस्तो छ। यसको खेती गर्दाखेरि तपाईँको 2 फिट गहिरो खाडल, 2 फिटको चौडाइ टक्क गोलाइ खनेर टक्क मल 25% र माटो 75% टक्क घोलेर पुरेर अनि यसको बिरुवा ठ्याक्क रोपिदिने। एकै वर्षमा एक मान्छे अग्लो हुन्छ। हेर्नुहोस् यो रोपेको मेरो यो असारमा 2 वर्ष हुन्छ भनेपछि खोइ त यस्तो छ। ल हेर्नुहोस्, ओइ काले राते। ल बिरुवा चाहियो भने कन्ट्याक्ट गर्नु होला। यसको बिरुवा मसँग छ। यो रोप्दा एक रोपनीमा 30देखि 40वटा बिरुवा अटाउन सकिन्छ। यो सानो सानो पारेर काटेर गर्दा पनि हुन्छ। पछि त्यस्तो धेरै ठुलो रुख हुँदैन, ठुलो बनायो भने हुन्छ, तर त्यस्तो धेरै ठुलो अरू जस्तो रुख ठुलो रुख हुँदैन। ल बिरुवा यस्तो चाहिएछ भने ल यसको बिरुवा नेक्ट्रीन डबल डिलाइटको बिरुवा हेर्नुहोस् है, मसँग जति छ। उता उता तैँले त हो नि यहाँ बिरुवा त बिरुवै चिन्दैनस् त, त कसको कुकुर होस् पनि। ए उता जा, जा तल जा, तलबाट जा, जा, बिरुवा चिन्दैन यो, टेक्दै हिँड्छ। ल बिरुवा भने यस्तो छ, जति चाहिएछ त्यति छ है बिरुवाहरू। त्यस्तो धेरै त छैन, ठिक ठिकै छ। अब कति छ होला, 1500 जति होला बिरुवा मसँग। दानै छ हेर्नु साथीहरू, फलिरहेको दानै छ, दानै फलिरहेको कुनै कुनैमा त्यो छ। ल चाहिएछ भने कन्ट्याक्ट गर्नुहोस्, के के को बिरुवा चाहिन्छ त्यही त्यहीको बिरुवा पाउँछ मसँग। बिरुवा अल नेपाल डेलिभरी, जति चाहिए पनि, जे जेको बिरुवा चाहिए पनि है साथीहरू, तपाईँहरूलाई चाहिए जति बिरुवा अल नेपाल डेलिभरी गरिन्छ। के को बिरुवा चाहियो त्यहीको अर्डर गर्नुहोला। राते राते त मर्न आँटिरहेछ जुम्रा लागेर, मैले सब यसको जुम्रा औषधि हालेर मारिदिएपछि कसको कुकुर हो पनि औषधि हानेर मैले यसको सबै औषधि लाएर मारेपछि यो जहिले मसँग आउँछ यो। तर यो बिरुवा चिन्दैन नि त, यो बिरुवा चिन्दैन, बिरुवामाथि हिँड्छ यो। राते कसको कुकुर हो, जुम्रा मरेपछि त खतरा बढ्यो यो। अब हिँड्दैछ ऊ, अब बिरुवामै टेकेर हिँड्छ यो। ऊ ऊ ऊ ऊ ऊ खटा छ क्या यो। ल हेर्नुहोस् बिरुवा यहाँ, यो चाहिँ जापानिज उन्सु सुन्तलाहरू हो। यिनीहरू धनकोटे खोकोहरू भन्ने हो। यो कागतीहरू हो। यता माथितिर अङ्गुरहरू फलिरहेछ यस्तो दामी तरिकाले। हेर्नुहोस् साथीहरू, सबै प्रकारको फलफुलको बिरुवा पाउँछ मेरोमा, कन्ट्याक्ट गर्नुहोला। यो सुनाखारी भन्ने चिज यो हो, मैले यहाँ यसरी उयो गरिदिएको। यहाँ टक्कसँगले यहाँ फुल्नु आँटिरहेको छ, कहिले फुल्छ र म फोटो खिच्नु भनेको फुलेकै छैन, कोपिलै मात्र छ। ए दामी छ। लिची सिची के के चाहियो सबै पाउँछ। ल हस्त नमस्कार साथीहरू। त्यही मेरो नम्बर 98608754, ललितपुर गोदावरी वार्ड नम्बर 1 दमाईटार। हस्त नमस्कार।